स्वागत छ। सुरु गरौँ मुख्य समाचारबाट। रंगहरुको पर्व होली तराईमा आज मनाइयो। रंग-अबीर र गीत संगीतसँगै शुभकामना साटासाट। जनमत संग्रहबारे कांग्रेस महामन्त्री शशांक कोइरालाको बोली फेरियो। भन्छन्, जनआन्दोलनको उपलब्धि गणतन्त्र र संघीयतामा जनमत संग्रह हुन सक्दैन। नागरिकता विधेयकमाथिको विवाद झनै जटिल। सहमति जुटाउन राज्य व्यवस्था समितिले बनायो ९ सदस्यीय उपसमिति। सुदूरपश्चिमका पहाडी जिल्लामा ६०% भन्दा बढीको बाल अवस्थामै विवाह। विद्यालय पढ्दापढ्दै विवाह गर्न अभिभावककै दबाब, प्रशासन मुकदर्शक। र साफ महिला च्याम्पियनसिपको उपाधि भिडन्त भोली, नेपाललाई भारतको दबदबा तोड्ने अवसर।
आसुरी शक्तिमाथि दैवीय शक्तिको जितको प्रतीक होली पर्व आज तराईमा रंग, अबीर र गीत संगीतका साथ मनाइएको छ।
फाल्गुन पूर्णिमाको राति होलिका दहन गरी त्यसको भोलिपल्ट उत्सवको रूपमा मनाइने होली पर्व तराईमा धुमधामका साथ मनाइँदैछ। तराईवासीहरू एक अर्कालाई होलीको रंगमा रंगाउँदै शुभकामना साटासाटमा व्यस्त देखिएका छन्।
सालभरको गलत कमी कमजोरी बिर्साएर एक आपसमा सबैजना मिल्छौँ। एउटा सामाजिक यसलाई के भनिन्छ कि यो मिलन पर्व हो।
पौराणिक कथाअनुसार भक्त प्रहलादलाई उनकै फुपू होलिकाले आगोमा लिएर जलाउन खोजेकोमा होलिका स्वयं त्यो आगोमा जलेर भस्म भएको र प्रहलाद बाँचेको खुसीमा तराईमा होलिका दहनको भोलिपल्ट होली मनाउने चलन रहिआएको छ।
अधर्मप्रति धर्मको विजय हुनाले यो हाम्रो आपसी मेलमिलाप जसो कि आज खुसीको दिन।
संगीत र रंगको उत्सव पनि भनिन्छ। वसन्त ऋतुले वातावरणलाई मनमोहक बनाएको बेला मनाइने होली पर्वमा घर घरमा पुगेर एक अर्कालाई रंग लगाउँदै मिठो परिकार खाएर गीत संगीत गाउँदै तराईवासीले होली मनाउने परम्परा छ। होलीको खास अर्थ होली अर्थात् जे भयो भयो, पुराना कुराहरू बिर्सेर अब नयाँ तरिकाले सोचौँ र बाँचौँ। होलीको यस अर्थलाई सार्थक बनाउन वर्ष दिन कटुता पालेर बसेका आफन्तजनहरू आफ्नो कटुता बिर्सेर एक अर्कालाई रंग अबिर लगाउँदै गला मिलाउँदै होली मनाउने गर्छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, कलैया 12।
उता कैलाली र कञ्चनपुरका राणा थारू समुदायले भिन्न तरिकाले होली मनाइरहेका छन्। परम्परागत पोसाकमा सजिएर उनीहरूले एक सातासम्म नाचगान गर्दै धुमधामसँग होली मनाउने गर्छन्।
र कञ्चनपुरमा बसोबास गर्दै आएका राणा थारू बस्तीमा आजभोलि होलीको रौनकता छाएको छ। यसरी नै राणा थारू समुदायले 7 दिनसम्म धुमधामका साथ नाचगान गर्दै होली मनाउने गरेका छन्।
राणा थारू समुदायका महिला पुरुषदेखि युवा युवती एक ठाउँमा भेला भई परम्परागत पोसाकमा सजिएर प्रत्येक घर घरमा पुगी ढोलकको ताल र गीतसँगै नाचगान गर्दै होली मनाउने गर्दछन्।
अच्छे से सब मने नाच गान करके, खास करके हमारे तीन घर होते है होली। अच्छे से सबके घर वो होली खेलन पड़ो तो उसे जहाँ पे जौन मन लगा बहेले जाओ, ऐसे होली खेलत हैं।
सबै भेटघाट गर्छौँ, जो टाढा टाढाबाट आउँछन् नातेदारहरू, उनीहरूलाई पनि भेटघाट गर्छौँ। अनि त्यो टिकाको दिन खाने पिउने पनि हुन्छ यहीँ घरमै।
यस पर्वमा राणा थारू समुदायले परापूर्व कालमा भगवान श्री कृष्ण र राधाले होली पर्वमा गाएका प्रेम प्रसङ्गलाई पनि गीतका माध्यमबाट गाउने गर्दछन्।
होलीमा त हाम्रो थरी थरीका गीत लीला कथाको आउँछ अनि बाह्रमासीको आउँछ।
समय समय अनुसारको। चैत मास चिन्त्रावल सजनी तन में अवध पड़ी।
असत्यमाथि सत्यको विजय भएको उपलक्ष्यमा मनाइने होली पर्वलाई राणा थारू समुदायले चिर जलाउँदै त्यसैको खरानी र अबिर एक आपसमा लगाई अङ्कमाल गर्दै वर्षभरि भएको शत्रुता र रिस रागलाई अन्त्य गर्ने प्रचलन छ।
राणा थारू समुदायले होली पर्वलाई आपसी सद्भाव र एकताको पर्वका रूपमा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
पार्टीका औपचारिक बैठक र संसदमा समेत बोल्न नरुचाउने नेपाली कंग्रेसका महामन्त्री शशांक कोइराला बाहिर भने बोलेकै कारण चर्चामा आइरहन्छन्। यसपटक पनि त्यस्तै भयो। होलीका अवसरमा बुधबार आफ्नो निवासमा उनले कान्तिपुर टेलिभिजनसँग धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताका बारेमा जनमत संग्रह गर्नुपर्ने विवादास्पद अभिव्यक्ति दिए। महामन्त्री कोइरालाले यसरी बारम्बार संविधान विपरीत अभिव्यक्ति दिइरहनुको कारण के हुन सक्छ त?
महामन्त्रीमा निर्वाचित भएता कोइराला राज संस्था र संघीयताबारे जनमत संग्रहमा जानुपर्ने विवादास्पद अभिव्यक्ति दिएका कारण चर्चामा आइरहे। उनका अधिकांश भाषण धर्मनिरपेक्ष संविधानको विरुद्धमा छन्। आफू समेत निर्णायक ठाउँमा रहेर बनाएको संविधान विपरीत महामन्त्री कोइराला यतिखेर अभिव्यक्ति दिँदै हिँडेका छन्।
यहाँ एउटा कि त जनमत गराउनु पर्यो धर्मको बारेमा, जसमा पार्टीले हस्तक्षेप गर्नु हुँदैन, जसलाई ठिक लाग्छ त्यही मत गर्नुपर्छ भनेर मैले भने।
धर्मका विषयमा भयो भने गणतन्त्र र सङ्घीयतामा पनि आवाज उठ्यो भने काङ्ग्रेस त्यसमा पनि तयार?
तयार छ नि, किन तयार नहुनु,
जनमत सङ्ग्रह गर्न।
गर्न तयार छ, तयार हुनुपर्छ।
महामन्त्री कोइरालाले प्राय राजधानी छोड्नासाथ धर्मनिरपेक्षताको विरुद्धमा अभिव्यक्ति दिएका छन्। धर्मनिरपेक्षताप्रति असन्तुष्ट काङ्ग्रेसभित्रकै मत आफूतिर केन्द्रित गर्ने उद्देश्यले कोइराला आफैले हस्ताक्षर गरेको संविधानको व्यवस्था विरुद्ध प्रस्तुत भइरहेको देखिन्छ।
उनी चाहिँ कोइराला परिवारको भइकन पनि अलिकति चाहिँ मतलब प्रगतिशील विचार, कोइराला परिवारलाई कसरी चिनिन्छ नेपालमा, प्रगतिशील विचार, आधुनिकताको परिचय, डाइनामिजम होइन। उनी चाहिँ अलिकति के दक्षिणपन्थी, अलिकति चाहिँ अप्रगतिशील विचारहरू, जस्तो कहिले धर्मको बारेमा, कहिले संहिताको विरोधमा, मतलब यो नेपालको राजनीतिक आयामहरूलाई उनले मलाई लाग्छ चाहिँ बुझ्न सकिरहेका छैनन्।
धर्मकै मुद्दा उठाउँदा आफूलाई सभापति बन्न सहज हुने कोइरालाको मनोविज्ञानले धेरै हदसम्म काम गरेको देखिन्छ।
मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ भू राजनीतिको पनि फाइदा हुन्छ र काङ्ग्रेसभित्र दौडिरहेको जुन यो वेभ छ यसले पनि मलाई चाहिँ भोलि पार्टी सभापतिमा पुग्नलाई, उहाँ पार्टी सभापतिको तयारीमा हुनुहुन्छ यो नाराको पछाडि, त्यसमा कुनै शङ्का छैन। संविधान चाहिँ क्र्यास हुन्छ यसले चाहिँ होइन, पार्टी सत्तामा त उहाँ सभापतिमा पुग्नको लागि यो नारा सजिलो छ, तर यो नाराले मुलुक रूपान्तरणको लागि, किनभने देश हिन्दू राष्ट्र हुने बित्तिकै थुप्रै कुराहरू सँगसँगै आउँछ।
देशकै पुरानो लोकतान्त्रिक पार्टीका निर्वाचित महामन्त्री भएर मात्र होइन, जीवनभर धार्मिक स्वतन्त्रताको वकालत गरेका बीपीका कान्छा पुत्र शशाङ्कले संविधान विपरीत अभिव्यक्ति दिनु शोभनीय होइन। तसर्थ अरू एजेन्डा नै नपाए जस्तो गरी बारम्बार आफैले बनाएको संविधान विपरीतका कुरामा समय खर्च गर्नुभन्दा संविधानको कार्यान्वयन र राष्ट्र निर्माणको दृष्टिकोण दिएर पार्टी सङ्गठनलाई आफ्नो पक्षमा उभ्याउनु महामन्त्री कोइरालाका लागि लाभदायी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
हिजो मात्र काठमाडौँमा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताका विषयमा जनमत संग्रहमा जाने नेपाली कंग्रेस तयार रहेको बताएका कंग्रेस महामन्त्री शशांक कोइरालाले आज भने बोली फेर्ने प्रयास गरेका छन्। आज चितवन पुगेका महामन्त्री कोइरालाले भरतपुर विमानस्थलमा संघीयता र गणतन्त्र जनआन्दोलनको उपलब्धि भएको दावी गरे। संघीयता र गणतन्त्रका विषयमा बोली फेरे पनि कोइराला धर्मका विषयमा भने पूर्ववत अडानमा देखिए।
सङ्घीयता र गणतन्त्रको बारेमा यो त हाम्रो उपलब्धि हो। यसको बारेमा मैले जनमतमा जानुपर्छ भन्ने कुरा मैले राखेको होइन। अब हिजोको उसमा पनि मैले स्पष्टताका साथ भने, तर के कारण होस् त्यो छापियो। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, गणतन्त्र र सङ्घीयताको बारेमा जनमतमा जानुपर्ने आवश्यकता छैन, यो हाम्रो उपलब्धि हो।
कोइरालाले हिजो आफ्नै निवासमा धर्मनिरपेक्षता पैसाको बलमा आएको आरोप लगाउँदै धर्मनिरपेक्षता, संघीयता र गणतन्त्रमा दलीय हुइप बिना जनमत संग्रह गर्नुपर्ने बताएका थिए।
संसदको राज्य व्यवस्था समितिले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा सहमति जुटाउन 9 सदस्यीय उपसमिति गठन गरेको छ। मुख्यतः बाबुको पहिचान नखुलेका तथा विदेशी पुरुष र नेपाली आमाबाट जन्मिएका सन्तानले आमाको नाममा नागरिकता प्राप्त गर्ने विषयमा विवाद भएपछि समितिको आज बसेको बैठकले उपसमिति गठन गरेको हो।
विदेशी पुरुषसँग बिहे गरेकी नेपाली महिलाले सन्तानलाई आफ्नो नामबाट नागरिकता दिलाउने विषय नागरिकता विधेयकमा सबैभन्दा बढी विवादित छ। बाबुको पहिचान नखुलेको वा विदेशी पुरुषसँग बिहे गरी आफ्ना सन्तानलाई नेपाली नागरिकता दिन चाहने महिलाले सहजै दिन सक्ने अवस्था छैन। नेपाली महिला र विदेशको नागरिकता भएका पुरुषबाट जन्मिएको सन्तानले अङ्गीकृत नागरिकता मात्र प्राप्त गर्न सक्छ। राज्य व्यवस्था समितिको छलफल यही विषयमा अड्किएको छ।
बुवाको ठेगान नहुँदा वा बाबुको नाम नबताउँदा पनि आमाले नागरिकता आमाको नामबाट मात्रै दिन सक्नुपर्छ। आमाले गरेको स्वघोषणा यो मेरो छोरा हो, तर बुवाको ठेगान छैन वा बुवाले यसलाई आफ्नो मानिरहेको छैन या कोही श्रीमतीलाई त्यागेर गएको अवस्था, यस्ता केही सेन्सिटिभ अवस्थाहरू पनि छन् केही।
हाम्रा चेलीहरू बिहा गरेर छिमेकी राष्ट्र भारत जान्छन्, 7 वर्ष पुग्छ होइन, यो मैले गरेको है। तर फेरि हामी कहाँ बुहारी आउँछन् होइन, हामी कहाँ बुहारी आउँछन्, आजको भोलि पाउँछन्। यो विभेद किन हो?
विधेयकमा उल्लेख गरिएका कतिपय व्यवस्था संविधानकै विपरीत समेत देखिएका छन्।
यो विधेयक चाहिँ संविधान अनुकूल बनाउनका निम्ति, यो ऐनलाई संविधान अनुकूल बनाउनका निम्ति प्रस्तुत गरेको ऐन हो। अब यो ऐनलाई यो विधेयकबाट के अपेक्षा गरे भने कतिपय मानिसहरूले संविधानले दिन नसकेको विषयवस्तु संविधानमा जसरी बहस भएको थियो त्यसरी नै यो विधेयकमा बहस हुनुको पछाडिको कारण के हो भने हिजो संविधानमा राख्न नसकेको विषय पनि ऐनमा पो राख्न सकिन्छ कि भनेर प्रयत्न गरिराखेको छ एउटा पक्षले।
नेपाली पुरुषसँग बिहे गर्ने विदेशी महिलाले तत्कालै नेपाली नागरिकता पाउँछन्, तर विदेशी पुरुषसँग बिहे गर्ने नेपाली महिलाले भने नागरिकता पाउन सहज छैन। देशअनुसार फरक फरक व्यवस्था छ।
सरकारले नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीसँग हतियार विषय मात्र वार्ता गर्ने बताएको छ। नियमित साप्ताहिक पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले हिंसा त्यागे प्रतिबन्धित नेकपासँग संवादका लागि सरकार तयार रहेको स्पष्ट पारे। हतियार विषय शान्तिपूर्ण समाधान खोज्न सकिने उनको भनाइ छ।
सरकारले बारम्बार भनिरहेकै छ, उहाँहरू आउनुहोस्, गोला बारुद बिसाउनुहोस्। हतियार कुनै पनि कुराको समाधान होइन। हतियारको सशस्त्रीकरणले सामाजिक समस्याहरू छन् भने त्यसको समाधान दिँदैन। त्यसको निम्ति चेतनाको सशस्त्रीकरण जरुरी हुन्छ।
मन्त्री परिषदले भारतको सरकारी कम्पनी कोंकण रेलवे कर्पोरेसन मार्फत 2 सेट रेल खरिद गर्न रेल विभागलाई स्वीकृति दिएको छ। संसदीय सुनवाई बिना नै समीम मिया अन्सारी मुस्लिम आयोगको अध्यक्षमा नियुक्त भएका छन्। अन्सारीको नागरिकता र शैक्षिक प्रमाणपत्रमा विवाद भएपछि संसदीय सुनवाई समितिले अन्सारीमाथि सुनवाई नै गरेको थिएन। सिफारिस भएको 45 दिनसम्म सुनवाई नभए स्वतः अनुमोदन भएको मानिने प्रावधान अनुसार आज राष्ट्रपति विद्यादेवी भण्डारीले अन्सारीलाई नियुक्त गरेकी हुन्। यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगमा बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा विजय कुमार दत्त र थारू आयोगमा विष्णु प्रसाद चौधरी अध्यक्ष नियुक्त भएका छन्। नवनियुक्त अध्यक्षहरूलाई राष्ट्रपति भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजै शपथ गराए।
यसैबीच राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका नवनियुक्त अध्यक्ष बालानन्द पौडेलसँग हाम्रा सहकर्मी नवराज पाण्डेले अब कसरी काम सुरु हुन्छ भनेर सोधेका छन्।
यो संविधान जारी भएको 3 वर्षपछि यो आयोग बल्ल गठन भएको छ। यो बीच चाहिँ अलिकति छुटेको वा यो बीचमा गर्न नपाइएको वा यो हुनुपर्ने यो थियो भन्ने खालको छुटेकै महसुस गर्नुभएको छ?
संविधान त यो आयोग संविधान जारी भएपछि गठन गर्न मिल्थ्यो, त 3 वर्ष पछाडि मात्रै गठन भयो। यो बिचमा आयोगको सचिवालय गठन भयो र सचिवालयले थुप्रै तयारीका कामहरू गर्यो र कतिपय भनौँ न वित्तीय आयोगले गर्ने कामहरू सचिवालयको तर्फबाट चाहिँ कामहरू भए र यसले धेरै भनौँ न आयोगको लागि काम गर्ने आधारहरू तय गरेको छ।
अब चाहिँ कहाँनिरबाट कहाँबाट चाहिँ काम सुरुवात गर्ने अलिकति योजनाहरू के बनाउनु भयो होला नि?
अब वास्तवमा आयोगको आफ्नै पनि आन्तरिक तयारीहरू पनि त्यतिकै महत्त्वपूर्ण छ। हुन त यसको सङ्गठन संरचना, यसको कार्यविधिहरू, यसको कार्ययोजनाहरू, यहाँको चाहिँ क्षमता विकासको कार्यक्रमहरू, यो सबै आन्तरिक हिसाबले यसले गर्नुपर्नेछ। र यसले जुन संविधान त पुरा गर्नुपर्ने भूमिका छ त्यो चाहिँ भनौँ न आयोगले सबभन्दा पहिला तीन तहको सरकारको बिचको खर्चको आवश्यकतालाई चाहिँ यसले पहिचान गर्नुपर्नेछ र त्यो खर्चको आवश्यकता थाहा पाउनको लागि यसले संविधानले कामको जुन बाँडफाँड गरेको छ, अनुसूची 5 देखि अनुसूची 9 सम्म जुन तीन तहको सरकारको बिचको कामहरू बाँडफाँड गरेको छ, त्यो कामको आधारमा त्यो कामलाई यकिन गर्ने र त्यसको आधारमा खर्चको यकिन गर्ने।
यो अन्तर सरकारी निकायहरूबीचको समन्वयमाथि धेरै प्रश्न उठ्छ। यो आयोग गठनभन्दा पहिला यही प्रकृतिको काम चाहिँ राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयले गर्ने गरेको थियो। अहिले चाहिँ यसको ती निकायहरूको अधिकार कटौती भयो भन्ने खालको दृष्टिकोण त ती निकायहरूको जस्तो देखिन्छ उहाँहरूको कतिपय अवस्थामा। हो, त्यस्तो अवस्थामा उहाँहरूको अलिकति असन्तुष्टिका बीच यहाँले कसरी समन्वय गरेर कसरी अघि बढ्नुहुन्छ, काम कसरी अगाडि बढाउनुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन वास्तवमा। हुन त म भर्खर आएको छु, त्यसैले योजना आयोगको, राष्ट्रिय योजना आयोगको अथवा चाहिँ अर्थ मन्त्रालयको त्यो अनुभूति छ जस्तो मलाई लाग्दैन। व्यक्तिगत हिसाबले चाहिँ म त्यो भन्न सक्छु। अब जहाँसम्म कामको कुरा छ, हिजो एकात्मक व्यवस्थामा जसरी साधन स्रोतहरूको विन्यास हुन्थ्यो, बाँडफाँड हुन्थ्यो होइन, योजनाहरू छानिन्थे, त्योभन्दा अब भिन्न शासन व्यवस्थामा गयौँ हामी। त्यसैले हिजो योजनाहरू ट्रान्सफर हुन्थ्यो, अब आज चाहिँ फन्ड ट्रान्सफर हुन्छ।
सरकारी निकायहरूको वित्तीय व्यवस्थापन ऐनलाई यो अघिल्लो वर्ष यसले चाहिँ कतिपय यसका कामहरूमा ओभरल्यापिङ गर्ने वा केही त्यस्ता अप्ठ्यारो यहाँले त केही महसुस गर्नुभएको छ?
म त भर्खर भनौँ न आयोगमा आज मात्रै होइन मेरो बहाली भएको छ। मैले सरसर्ती हेर्दाखेरि कतिपय चाहिँ थप प्रश्न पार्नुपर्ने क्षेत्रहरू छन् र अब त्यो चाहिँ संविधान र ती बनेका कानुनहरूलाई हेरेर यदि त्यस्तो कुनै क्षेत्रहरू रहेछन् भने आयोगले आफ्नो तर्फबाट प्रश्न पार्नुपर्ने कुराहरू सम्बन्धित तहमा चाहिँ हामी त्यसलाई प्रश्न पार्छौँ।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका नवनियुक्त अध्यक्ष बालानन्द पौडेल। क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथमा नवराज पाण्डे, काठमाडौँ।
सुदूरपश्चिमका पहाडी जिल्लामा अभिभावककै सहमति र दबावमा बाल विवाह हुने गरेको छ। मुलुकी देवानी संहिता ऐनको उल्लङ्घन गर्दै भइरहेको बाल विवाह नरोकिँदा सुदूरपश्चिममा किशोरी आमाहरूको संख्या पनि बढ्दै गएको छ।
बझाङको खिरातडी स्वास्थ्य चौकीमा श्रावणदेखि चैत्र पहिलो सातासम्म प्रसुतिका लागि भर्ना भएका 105 जना महिला मध्ये 40 महिला 16 वर्ष मुनिका छन्।
हामीले महिला स्वास्थ्य स्वयंसेविका र हाम्रो यहाँ ओपिडीमा आउने बेलामा, अन्य उसमा आउने बेला पनि काउन्सिलिङ त गरिरहेको छौँ। बाल विवाहको बारेमा पनि अब जनचेतनाहरू दिइरहेको छौँ हामीहरूले, र यसबाट पनि सम्भव देखिँदैन। यो चाहिँ अहिले तथ्याङ्क हिसाबमा हेर्ने हो भने एकदमै जटिल र डरलाग्दो रूपमा चाहिँ छ यो।
बझाङ, बाजुरा, अछाम र डोटीका विकट ग्रामीण क्षेत्रमा अभिभावकको दबावमा बालविवाह हुने गरेको छ। विद्यालय पढ्दै गरेका किशोर किशोरीलाई विवाह गर्न अभिभावकले नै बाध्य पार्ने गरेका छन्।
जनचेतनाको कमी भएर हो। हात हातमा मोबाइल दिएको छ। आजकलका केटाहरू मोबाइलमा यताउता गरिरहेका छन्। सबैले यत्रो बजेट आएको थियो, के चेतनाको मुलुकको एउटा क्षमताको वृद्धि गर्न उनीहरूलाई चेतनशील गर्नको लागि केही कार्यक्रमहरू ल्याए हुन्थ्यो, उनलाई सम्झाउन बुझाउन सके हुन्थ्यो।
20 वर्षभन्दा तलको आयुको खण्डमा विवाह दर्ता नगर्ने भन्ने किसिमले रोकेका छौँ र जनचेतनाका लागि पनि प्रत्येक वार्ड वार्डमा अब त्यस्तो कार्यक्रम त गरिरहेछौँ। त्यसैबाट चाहिँ स्कुल स्तरीय कार्यक्रम, नगर स्तरीय कार्यक्रम गरेर जनचेतना फैलाउने कुरा गरिराखेका छौँ। हामी त्यसमा सक्सेस भएको जस्तो चाहिँ मलाई लागिरहेको छैन, यो एउटा विकृति जस्तो भइरहेछ।
सुदूरपश्चिमका पहाडी जिल्ला बझाङमा 65, बैतडीमा 59, बाजुरामा 65, डोटीमा 60% बालविवाह हुने गरेको तथ्याङ्क संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोष कार्यक्रमले सार्वजनिक गरेको छ। सानैमा विवाह हुँदा शारीरिक र मानसिक दुवै असर पर्ने गरेको छ भने कानुन विपरीत हुने गरेको बालविवाह प्रशासनले समेत रोक्न सकेको छैन।
अब गाउँपालिकाहरूमा लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रमहरू जुन अहिले सञ्चालन भइरहेको छ, यसैमा हामीले चाहिँ त्यसलाई समेटेर अब जनमानसहरू, जनप्रतिनिधिहरू र जनताहरूका बीच चाहिँ हामीले त्यो चाहिँ अब जनचेतनाका कार्यक्रमहरू ल्याइरहेका छौँ।
मुलुकी अपराध संहिता ऐन 2074 अनुसार 20 वर्षभन्दा कम उमेरमै विवाहबारी गरे विवाह रद्द हुने र 3 वर्षसम्म कैद हुने व्यवस्था छ। बालविवाह रोक्न अभिभावकलाई नै सचेत गराउन आवश्यक छ।
सुदूरपश्चिमका पहाडी जिल्लामा बढ्दै गएको बालविवाह न्यूनीकरण गर्न सरकारले ठूलो रकम खर्च गर्दै आइरहेको छ। रकम खर्च गरे पनि बालविवाह भने न्यूनीकरण भएको देखिएको छैन। कान्तिपुर समाचारका लागि सुभाष कडायतका साथ वरुण पनेरू, बुङ्गल, बझाङ।
भारतबाट पेट्रोलियम पदार्थ लिएर नेपालगञ्ज आउँदै गरेका 113वटा ट्याङ्कर 3 दिनदेखि रूपैडिहा भन्सारमा रोकिएका छन्। नेपालगञ्ज जमुनाह नाका नजिकैको भारतीय भन्सारमा 3 दिनदेखि इन्टरनेट सेवा बन्द भएपछि पेट्रोलका 25, डिजलका 80 र हवाई इन्धनका 8वटा ट्याङ्कर रोकिएका हुन्। केही महिना यता अनलाइन प्रणाली सुरु गरेको भारतीय भन्सारले अप्टिकल फाइबर काटिएपछि समस्या आएको जनाएको छ। भारतीय अधिकारीले केन्द्रले अनुमति नदिएसम्म अन्य प्रक्रियाबाट इन्ट्री गर्न नसक्ने जवाफ नेपाली पक्षलाई दिएका छन्। अत्यावश्यक इन्धन रोकिएपछि आयल निगमले नेपाल स्थित भारतीय राजदूतावासलाई समाधानका लागि अनुरोध गरेको छ।
प्रमाणपत्र धितोदेखि वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहुलियत कर्जा प्रदान गर्ने आकर्षक कार्यक्रम ल्याए पनि सरकारलाई कार्यान्वयन गर्न हम्मे परेको छ। बजारमा रहेको उच्च ब्याज र ब्याङ्कहरूको अरुचिका कारण सहुलियत कर्जा वितरण हुन नसकेको हो।
सरकारले गत असोजमा सहुलियत कर्जा तथा ब्याज अनुदान सम्बन्धी कार्यविधि पारित गरी बैंकहरूलाई प्रमाणपत्र धितो राखेर युवालाई ऋण दिने र विदेशबाट फर्केका युवाको आयोजनामा लगानी गर्ने बाटो खोल्यो। तर अहिलेसम्म न विदेशबाट फर्केका युवाले ऋण पाएका छन् न त प्रमाणपत्र धितो राखेर नै। यतिखेर सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकमा मात्रै आवेदनको चाप परेको छ, जसको आधार ब्याजदर 5.98% छ। यो दर अन्य 27 बैंकको तुलनामा कम हो। निजी बैंकहरूको औसत आधार ब्याज दर भने 10% छ। निजी क्षेत्रका बैंकहरूले यस्तो योजना नै नभएको भन्दै रित्तै फर्काउने गरेका उजुरी राष्ट्र बैंकसम्मै पुगेका छन्।
व्यवसायको परियोजनाको प्रस्तावसम्म लिएर जानुपर्ने हुन्छ ब्याङ्कमा भन्ने हामीले त्यो गरिदिन्छौँ। र बाहिर वाणिज्य ब्याङ्क वित्तीय संस्थाहरूको शाखाहरूबाट अलिकति कस्तो किसिमको गुनासो आएको छ भने यो कर्जा हामी कहाँ छैन, यसका लागि हामीसँग बजेट छैन, यो हामीलाई थाहा छैन, यो काठमाडौँमा गर्ने हो, केन्द्रीय कार्यालयबाट हामीलाई केही पनि लेखेर आएको छैन, त्यसैले यसमा अहिले हामी केही भन्न सकिएन भन्ने खालको त्यस्तो गुनासोहरू आएको छ।
सरकारले सहुलियत ब्याजमा 7 प्रकारका कर्जा दिने व्यवस्था गरेको छ। यसअनुसार महिला र दलित समुदायको उद्यमशीलतादेखि उच्च प्राविधिक शिक्षा र व्यावसायिक कृषि तथा पशुपन्छी पालनका निम्ति सहुलियत कर्जा लिन सकिन्छ। अहिलेसम्म 19 अर्ब रुपियाँ हाराहारी सहुलियत कर्जा प्रवाह भएको छ, जसमा सरकारको 89 करोड ब्याज अनुदान खर्च भइसकेको छ।
सातवटा कर्जाहरूमा हामीले अहिले विश्लेषण गरेर हेर्दाखेरि सबैभन्दा माग चाहिँ महिला उद्यमशीलता कर्जा जुन महिलाहरूको लागि बनाइएको छ त्यो कर्जामा सबैभन्दा बढी मागहरू रहेको स्थितिहरू छन्। अनि त्यसपछि क्रमशः कृषिकोमा दोस्रोमा कृषिमा आउँछन्। त्यसले गर्दाखेरि अब हामीले हाम्रो आधार दर पनि कम भएको र हाम्रो शाखा सञ्जाल पनि अनि 77 जिल्लाको 217वटा शाखा भएको ब्याङ्क भएको हुनाले हाम्रो त्यो शाखाहरूमा पनि के छन् धेरै आवेदनहरू आइरहेका छन्।
कागजी व्यवस्था गरेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयनमा ल्याउन राष्ट्र बैंकको पहल पनि जरुरी छ। त्यसका लागि सहुलियत कर्जा दिन अरुचि देखाउने र ग्राहकलाई हतोत्साही बनाउने बैंकहरूमाथि कारबाहीमा पनि ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र विनोद कोजुका साथ सुदिल पोखरेल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले 37 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको सेयर लिन आवेदन दिएका छन्। प्रधानमन्त्री ओलीले आज 10,000 कित्ता सेयरका लागि आवेदन दिएका हुन्। प्रधानमन्त्री पत्नी राधिका शाक्यले पनि 10,000 कित्ता नै सेयर आवेदन दिएकी छन्। यस आयोजनामा प्रति कित्ता 100 रुपियाँको प्राथमिक सेयरका लागि अहिले प्रति कित्ता 10 रुपियाँ दिए पुग्छ। बाँकी 90 रुपियाँ कम्पनीलाई दोस्रो चरणमा तिर्नुपर्नेछ। लगानीकर्ताले प्रति कित्ता 10 रुपियाँका दरले न्यूनतम 100 कित्ता र अधिकतम 10,000 कित्तासम्मका लागि चैत 11 गतेसम्म आवेदन दिन सक्नेछन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मेडिकल कलेजको मनपरी असुली किन नरोकिएको होला? ए कारबाही नभएर, बी सरकारी मिलेमतो र सी अभिभावकको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कारबाही नभएरमा 55%, बी सरकारी मिलेमतोमा 33% र सी अभिभावकको दबाब नपुगेरमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, बालविवाह रोक्ने कानुन किन प्रभावकारी नभएको होला? ए सरकारी संयन्त्रको कमजोरी, बी चेतनाको अभाव र सी कानुनको डरै नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
कहिले वडा कार्यालय त कहिले भवन डिभिजन कार्यालय, कहिले एनआरए को अफिस त कहिले कोलेनिका गर्दै काभ्रेका भूकम्प पीडितले 6वटा निकायसम्म धाउनु परेको छ। यति गर्दा पनि उनीहरूले निवेदन दिएको निश्चित समयभित्र आफ्नो अनुदान रकम पाउन सकेका छैनन्। आज हामीले काभ्रेका भूकम्प पीडितलाई सोधेका छौँ, तपाईँले आफ्नो अनुदान रकम लिन कति सास्ती खेप्नु परेको छ?
98 जनाको फाइल पेस गरेको 6 महिना भयो, 28 किलोमा पेस गरेको 6 महिना भयो र 28 किलोबाट यहाँ फरवार्डिङ भयो कि भएन होइन? त्यसपछि त सरकारको मापदण्ड र नीति अनुसार त घर चाँडो बन्नुपर्छ भन्ने हो नि त। त्यो अनुसार त यसरी पैसा रोकेपछि त बन्न सक्दैन नि।
हाम्रो बाटामा घर थियो, त्यो घर भत्किएर कागज हरायो क्या, त्यो रातो कार्ड हराएपछि मैले चाहिँ अनि वडा अध्यक्षले के भन्यो भने मलाई तेरो नाम बनाइदिन्छु आइज भन्यो। मेरो नाम बनाउँदाखेरि अनि यहाँबाट पैसा हालिदिनु भयो, ब्याङ्कले मानेन, संशोधन नामावली गरेर लिएर भन्छ, कहिले के लिएर भन्छ, कहिले ब्याङ्कले चाहिँ मलाई 4 फेर घुमाइदियो।
3 खेप आइसक्यो, आज पनि भएको छैन, के गर्ने अब? फेरि 10-12 दिनमा ऊ पैसा त्यहाँ भयो कि भएन भन्छ रे, अनि यहाँ बोलाउँछ रे हामीलाई।
स्थानीय के अरे तहलाई नै छ नि यो चाहिँ सम्पूर्ण चाहिँ के अरे के भन्छ जिम्मेवारी चाहिँ के दिएर अनि बरु चाहिँ छ नि के यो त्यहाँबाट पनि चाहिँ के कामहरू ठिक भएको छ कि छैन भनेर चाहिँ निगरानी गर्नको लागि चाहिँ एउटा छुट्टै चाहिँ छ नि संयन्त्र चाहिँ छ नि खडा गरेर होइन, त्यो अनुसारबाट चाहिँ के अरे भइदिए सहज हुन्थ्यो कि।
र त्यो 3 लाख रुपियाँ पैसा लिनलाई पनि उसको मोटामोटी खर्च तपाईँको त्यो 6 ठाउँमा धाउँदाखेरि, ब्याङ्कमा चाहिँ आउजाउ गर्दाखेरि अनि जनप्रतिनिधिले सहयोग नगरेको कारणले गर्दा उसको मोटामोटी 50,000 त खर्चै जान्छ। उसले पाउने ठ्याक्कै उसको गोजीमा पुग्ने पैसा भनेको 2.5 लाख। 2.5 लाखले अहिले भूकम्पको चाहिँ तपाईँको प्राविधिक इस्टिमेट अनुसार 2.5 लाखले त्यत्रो घर बन्न सक्दैन।
तपाईँले 15 दिनमा पाउनुहुन्छ भनेकै 6 महिना बितिसक्यो। भनेपछि यो अब त मैले त खोज्दै आएको आज यहाँ, कि नभए हामीलाई आउनु जरुरी थिएन। किन हामीले गाउँमै अथवा आफूले उसमै अब वडामै पाउने भए हामी किन यहाँ धाइरहनु पर्छ त्यत्रो खर्च गरेर।
अनुदान रकम पाउनका लागि बढीभन्दा बढी खर्च गरिरहेका लाभग्राहीलाई छोटो प्रक्रियाबाट अनुदान दिन सरकारले सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पाँचौं साफ महिला च्याम्पियनसिपको उपाधिका लागि शुक्रबार नेपाल र भारत आम्ने सामने हुँदैछन्। फाइनल खेल नेपालका लागि दक्षिण एसियामा एक छत्र राज गर्दै आएको भारतको दबदबा तोड्ने सुनौलो अवसर हो। पछिल्लो भेटमा भारतलाई 2-1 गोल अन्तरले पराजित गरेकाले उच्च मनोबलमा रहेको नेपाल यसपटक पहिलो अन्तर्राष्ट्रिय उपाधि जितेर इतिहास रच्ने दाउमा छ।
नेपाल र भारत जारी साफमा अपराजित टिम हुन्। साफका यसअघिका 4 संस्करणमध्ये 3वटामा नेपाल र भारतले नै फाइनल खेलेका थिए। अघिल्लो साफमा भने नेपाल भारतसँग सेमी फाइनलमै पराजित भएको थियो। भारत भने लगातार 4 पटकको विजेता हो, तर साफकै तयारी अघि भएको हिरो गोल्ड कपमा भारतलाई उसकै मैदानमा पराजित गरेकाले नेपालको मनोबल यसपटक उच्च छ।
इन्डिया अल टाइम हामीभन्दा राम्रो टिम हो। खालि हामीले जित्ने भनेको टेक्निकल ट्याक्टिकल पार्ट भन्दा पनि मैले भने मेहनतले नै हो। मैले भने विथआउट चाहिँ hard work we cannot beat them. भनेपछि अलिकति बढी मेहनत गऱ्यौँ, मैले प्रेसर फिल लिएको छैन इन्डियासँग चाहिँ, किनभने उनीहरू पनि टोटल फुटबल खेल्ने, डिफेन्सिभ फुटबल खेल्नेसँग चाहिँ, किनभने अब इन्डिया र हाम्रो भनेको 50-50 चान्सेस हो। जसले पाएको अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्छ त्यसले गेम जित्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
जारी साफमा नेपालले 10 र भारतले 15 गोल गरेका छन्। दुवैले एक गोल पनि खाएका छैनन्। नेपालले श्रीलङ्कालाई र भारतले बङ्गलादेशलाई 4-0 को समान गोल अन्तरले हराएर फाइनलमा स्थान बनाएका हुन्।
अभियसली उनीहरू पनि अब हामीदेखि डराएको छ होइन, अब किनकि उनीहरूको होम ग्राउन्डमा हामीले पनि उनीहरूलाई डोमिनेट गरेर 2-1 को राम्रो हाम्रो जुन ऐतिहासिक जित निकालेर हामी घर फर्केका थियौँ। त्यसले गर्दाखेरि इन्डिया पनि डराइरहेको छ, इन्डिया पनि नराम्रो टिम होइन, त्यसले गर्दाखेरि इन फाइनल चाहिँ एकदम भाइटलै हुन्छ।
For us, it's a new tournament. Everything is new for us. We started off well with the tournament, and I think we'll end up End also well with the tournament.
Nepal र भारतबीच अहिलेसम्म समग्रमा 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा नेपालले 1 जित, 2मा बराबरी र 7मा हार बेहोरेको छ। नेपालले महिला फुटबलमा अहिलेसम्म अन्तर्राष्ट्रिय उपाधि जित्न सकेको छैन। उपाधिको खडेरी तोड्न नेपाल घरेलु मैदानमा भारतको तगारो पन्छाउन सफल होला? यसको जवाफका लागि शुक्रबारको खेलको नतिजा पर्खनु पर्नेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी र सबिना कार्की, विराटनगर, मोरङ।
45 वर्ष अघि नेपाललाई अन्तर्राष्ट्रिय पदक दिलाएको एथलेटिक्सको अहिलेको भौतिक अवस्था निराशाजनक छ। तर यही संरचनामा अभ्यास गरेर हङकङमा भएको तेस्रो एसियाली युथ च्याम्पियनसिपमा नेपाललाई स्वर्ण पदक दिलाएका अजित कुमार यादव भन्छन्, खेलमा सुधार गरे नेपालले एथलेटिक्समा फड्को मार्न सक्छ।
2058 सालमा सप्तरी जिल्लाको राजविराजमा जन्मिएका अजितले दुई दशकभन्दा लामो पदकको खडेरी तोडेसँगै एथलेटिक्सले फेरि सबैको ध्यान तानेको छ। सानैदेखि खेलकुदमा रुचि राख्ने अजित सुरुमा उनी फुटबल खेल्थे, तर कक्षा 6मा पहिलोपटक स्कुलको दौड प्रतियोगितामा भाग लिँदा प्रथम भएपछि उनको यात्रा एथलेटिक्समै सुरु भयो।
म दौड चाहिँ कक्षा 8देखि सुरु गरेको होइन। पहिला चाहिँ फुटबल खेल्थेँ अनि स्कुल लेभलमा कक्षा 8मा पहिलोचोटि थर्ड हुँदाखेरि एकदम खुसी लाग्यो। पहिलोचोटि दौड्दाखेरि चाहिँ मैले थर्ड भएर पुरस्कार पनि पाएँ, नगद पुरस्कार पाउँदा एकदम खुसी भएँ। अनि त्यसपछि दौडतिर एकदम इन्ट्रेस्ट लाग्यो मलाई।
बुवा सशस्त्र प्रहरी बलका जागिरे भएकाले सशस्त्रकै स्कुल पढ्दै एपिएफ क्लबबाटै दौड्न सुरु गरेका अजितले सडक दौडमा थुप्रै पदक हात पारेका छन्। त्यसपछि 2074 सालमा इटहरीमा भएको राखेप च्याम्पियनसिपमा 1500 र 5000 मिटर दौडमा दोस्रो भएपछि उनी राष्ट्रिय टिममा छनौट भए। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा लगातार 2073, 74 र 75 सालको स्वर्ण जित्दै बनाएको राष्ट्रिय कीर्तिमान अहिले पनि उनकै नाममा छ। यसपालि माटोको ट्र्याकमै अभ्यास गरेर उनले अन्तर्राष्ट्रिय पदक नै भित्र्याए।
45 वर्षपछि चाहिँ नेपाललाई एसियन च्याम्पियनसिपमा चाहिँ गोल्ड मेडल दिलाउँदा चाहिँ आफू आफूलाई चाहिँ एकदम गर्व फिल भइरहेछ। नेपाललाई नि गर्व गराएको छु होइन। म चाहिँ निकै नै खुसी छु।
अजित खेलकुदमा जति रुचि राख्छन् त्यति नै पढाइमा पनि अब्बल छन्। कक्षा 12मा अध्ययनरत अजितको अबको लक्ष्य दक्षिण एसियाली खेलकुदमा नेपाललाई स्वर्ण दिलाउने हो।
मेन टार्गेट भनेको अबको आउने साउथ एसियन गेम हो। त्यसमा राम्रो गरेर चाहिँ जे होस् नेपाललाई एउटा पदक दिलाउनु छ। म 2020 को ओलम्पिक खेलौँ नखेलौँ त्यो मलाई केही फरक पर्दैन, तर नेपाललाई चाहिँ जसरी भए पनि एउटा पदक ल्याएर चाहिँ जिताउनु छ र नेपालको एथलेटिक्सलाई चाहिँ धेरै माथि लानु छ।
अजितले भविष्यमा एथलेटिक्सकै प्रशिक्षक भएर अब्बल खेलाडी तयार गर्ने सपना देखेका छन्, तर हालको भौतिक संरचना र सरकारी उदासीनताबाट भने खिन्न छन्। त्यसैले एथलेटिक्स खेलको पुरानो साख फर्काउन र थुप्रै अजित जन्माउन खेलकुद निकायले अब ध्यान दिने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।